यस कार्यक्रमका अध्यक्षज्यू, नेताज्यूहरू र सम्पूर्ण जनप्रतिनिधि साथीहरू, खुसी लागेको छ तपाईहरूको यस प्रकारको काठमाडौँ उपत्यका र आसपासका स्थानीय तहहरू उपत्यका नै होलान्, खास गरी
उपत्यका हो।
भित्रको मात्रै, जिल्ला पनि होइन सबै। अच्छा, काठमाडौँ उपत्यकाभित्रका स्थानीय तहका जनप्रतिनिधिहरूको यो भेला जमघट आयोजना भएको छ र यसले अवश्य नै यहाँहरू सबैमा र हामी सबैमा हाम्रो उत्साहमा थप योगदान पुर्याउनेछ भन्ने मैले विश्वास गरेको छु। मैले सबै साथीहरूका कुरा सुने, सबै कुराहरू सकारात्मक छन्, राम्रा छन्। एउटा हाम्रो काम अझै पुगेको छैन, हामी काम गरिराखेका छौँ तर अझै पुगेको छैन। केही पालिकाले अघि महालक्ष्मीको साथीले भन्नुभएको थियो कि नमुना ढङ्गले काम गरेका छौँ, भएको छ। केही ठाउँमा त्यस्तो पनि भएको होला जहाँ नेतृत्व हाम्रो छ, हाम्रो साथीहरू पनि पीडित हुनुभएको छ, काम पनि राम्ररी हुन सकेका छैन। त्यसो भएर विविधता छ यसमा। फेरि पनि हामीले जस्तो सुकै प्रतिकूल परिस्थितिमा पनि देशको पक्षमा, जनताको पक्षमा, जनतालाई सुशासन दिने कुरामा, सुशासनका तीनटा पक्ष हुन्छ, ती तीनवटै पक्षमा हामी योगदान गर्न सक्छौँ। त्यसमा पनि शान्ति सुरक्षाको पक्ष एउटा, सुशासनका कुरामा, भ्रष्टाचार नियन्त्रण, अनियमितता जस्ता कुराहरू नहुन् दोस्रो कुरा, र तेस्रो कुरा जनतालाई सेवा सुविधा जनप्रतिनिधिले दिनुपर्ने र जनताले पाउनुपर्ने कुराहरू बिना विलम्ब सजिलोसँग स्वच्छता र पारदर्शिताका साथ उपलब्ध गराउन सकियोस्। यदि हामीले आफूले भ्रष्टाचार नगर्न सकिन्छ, अब कुन कुन पार्टीका कस्ता मान्छे छानिएका छन् त्यो सबैको जिम्मा हामीले लिन सक्ने कुरा भएन,
चिनेको साथीलाई बिहान लैजानु।
तर आफू त हामी स्वच्छ ढङ्गले काम गर्न सक्छौँ नि।
ल न।
त्यस मार्फत हाम्रो छुट्टै छवि त्यो हामी देखाउन सक्छौँ, छुट्टै छवि देखाउन सक्छौँ।
अरे।
एमाले राम्रो काम गरेका छ,
ल मिलिबस्नु।
जनतालाई सेवा सुविधा दिने कुरामा छिटो छरितोसँग बिना झन्झट र बिना कठिनाई खुसीका साथ हामी सेवा सुविधा उपलब्ध गराउँछौँ। त्यो नै जनतामा प्रभाव पार्ने कुरा हो। सुशासनको एउटा पक्ष हो यो सेवा सुविधा उपलब्ध गराउने शान्ति सुरक्षाको पक्षमा हामी अलिक कम गर्न सकौँला, तर सेवा सुविधा पुर्याउने कुरामा सबभन्दा बढी गर्न सक्छ। त्यसकारण हामीले वैयक्तिक र संस्थागत पनि लोकप्रियता हासिल गर्न सक्छौँ, पार्टीलाई पनि लोकप्रिय बनाउन सक्छौँ। यो काममा साथीहरू लाग्नु भएको छ भन्ने मलाई विश्वास छ, विश्वास लागेको छ। साथीहरू यसमा दत्तचित्त भएर लाग्नु भएको छ। तर अझै हाम्रो काम पुगेको छैन। पार्टी र जनप्रतिनिधिका बीचमा तालमेल मिलाउने कुरा, पार्टीले आफू नेताको हैसियतमा जनप्रतिनिधिहरूलाई सहयोग पुर्याउने कुरा, जनप्रतिनिधिहरूले म पार्टीले पठाएको प्रतिनिधि हुँ भन्ने कुरा नबिर्सिएर आफ्ना कामहरू पार्टीप्रति जवाफदेही भएर गर्ने र पार्टीमा रिपोर्टिङ गर्ने कुराको सन्तुलन, यी कुराहरू अझ बढी मिलाउनु पर्ने आवश्यकता छ। अनावश्यक ढङ्गले पार्टी र जनप्रतिनिधिका बीचमा कहिले कहिले असमझदारी हुने कामहरू भएका छन्। अघि पनि कुरा उठ्यो, जनप्रतिनिधिहरूलाई पर्याप्त प्रशिक्षण, दिशानिर्देश, काम गर्ने तरिका कसरी, त्यो राम्ररी पार्टीले सिकाउने प्रबन्ध गर्नुपर्ने हो। त्यहीँको पार्टी कमिटीले नै दिशानिर्देश गर्न सक्छ भन्ने छैन, तर अरू प्रशिक्षकहरू बोलाएर प्रशिक्षण लिन सकिन्छ। अरू एक्सपिरियन्स साथीहरूलाई बोलाएर जसले नयाँ ढङ्गले काम गरेका छन् ती साथीहरूलाई बोलाएर प्रशिक्षण दिन सकिन्छ। यस्ता कामहरू गर्नुपर्छ। हामी यी कामहरू गर्दै जानेछौँ। अहिले एकछिनलाई मुसाले बिरालो तर्साए जस्तो भइरहेछ। उल्टो नि एमालेलाई एउटा कसैले फोन गर्छ, म जेनजी हुँ भनेपछि अस्ति आगो लागेको देखाएको छ नि हामीले। आगो त निर्वाध लाउन पाएपछि 50-60 जनाले सिंहदरबार जलाइदिए, रोक्ने कोही भएन त जलाउनै भएन। रोक्ने कोही भएको भए केही पनि हुने थिएन देशमा, रोक्ने कोही भएन। अर्को कुरा, हामी आफै सुरक्षा दस्ताहरू बनाएर कुनै पनि समयमा कुनै पनि प्रकारको अराजक आपराधिक गतिविधि, आगजनी, तोडफोड, लुटपाट जस्ता कुरा भयो भने हामी आफैले पनि टोल टोलमा सुरक्षा गर्नुपर्छ भनेर तयार भएन। आफै तयार भएन भने अरूको भर परेर हुने रहेनछ भन्ने कुरा यसपल्ट हामीले देख्यौँ। केही घन्टाभित्र देश चल्यो। त्यस कुरालाई हामीले नबुझेका थिएनौँ, बुझेका थियौँ, तर बुझेको कुरालाई व्यवहारमा प्रयोग गर्न पर्याप्त ध्यान दिएनौँ, जसले गर्दा भन्दै रह्यौँ भन्दै रह्यौँ, हेर्दा हेर्दै समय गइसकेका थियो, नहुनु पर्ने कुराहरू भए। अहिले एउटा मैले धेरैपल्ट धेरै ठाउँमा भनेको छु, हाउको सरकार, यो हाउमा बनेको सरकार। सरकार भनेको यसरी बन्दै बन्दैन, यसरी बन्दैन। उहिले मुखिया तन्त्र हुँदाखेरि यो दासयुगको पनि प्रारम्भतिर पनि गाउँका मान्छे भेला हुन्थे र मुखिया कसलाई छान्ने भनेर त छलफल गर्थे। मुखिया मुखिनी कहाँ कहाँबाट आए आए यहाँ त छान्नै पाइएन, कसैले छान्न पाएन, अवतरित भएका घत्राक्क एउटा अर्को घत्राक्क यता कोही चप्पल लाएर झर्छ, कोही हाफ प्यान्ट लाएर झर्छ, कोही फरिया लाएर झर्छ, कोही कस्तो लाएर झर्छ, ढक्रा ढक्रा हामी हेरे हेरे त्यस्तो खालको स्थिति। कसैले छानेको होइन, आजको जमानामा कसैले नछानेको सरकार अचम्मको छ। कसले बनायो भन्दा कोही पनि छैन बनाउने, कोही छैन बनाउने। यो केमा अड्या छ भन्दा केमा अड्या छ, केमा अड्या छ, यसको जवाब पनि छैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, झुन्ड्याउने केही झुन्ड्याउने चिज यस्तो केही लगेर झुन्ड्याउनु पर्यो भने त्यो झुन्ड्याउने ठाउँलाई आलम्ब भन्छ। त्यो उसलाई उजिन्डोलाई, उजिन्डो तलको उजिन्डो होइन कि मास्तिरबाट टेकाउने चाहिँ हुन्छ नि, त्यसलाई थाम्ने चाहिँ त्यसलाई आलम्ब भन्छ। त्यस्तो आलम्ब पनि छैन। त्यो झुन्डिनलाई त केही चाहियो नि, केही समाउनु पऱ्यो नि त्यसले, त्यो समाउने ठाउँै छैन त्यसको। पुरानो गाउँघरको भाषामा भन्ने हो भने टेक्ने हाँगो समाउने डालो भन्छन्। टेक्ने हाँगो पनि छैन, समाउने डालो पनि छैन, कसरी अडिया छ, कसरी अडिया छ। फेरि के किन जनताले अत्यधिक मतले छानेको जस्तो धाकधक्कु उसकै ठुला छ, धाकधक्कु साना छैन। देखिहाल्यौँ हामीले, दुर्गा प्रसाईले एउटा भिडियो निकालिदिए, दिउँसो भिडियो निस्क्यो, मध्यरातमा गएर समात्यो। म सोध्न चाहन्छु, यो सरकारसँग त्यस भिडियोको जवाब छ कि छैन? दुर्गा प्रसाईलाई दिने जवाफ प्रधानमन्त्रीसँग छ कि छैन? गृहमन्त्रीसँग छ कि छैन? यतिकै पुलिस पठाएर समातेर समस्याको समाधान हुन्छ? दुर्गा प्रसाईले सोध्दैनन् होला त्यसको जवाब। अरूले त देशभरिका जनताले सोध्छन्, दुनियाँले सोध्छ नि, के हो त्यो? एआई त होइन होला। अनि प्रश्न उठायो कसैले, भिडियो भएकै भिडियो त देखाएको होला, अनि भएकै भिडियो देखाएको हो भने त्यस प्रश्नको जवाब के गरेको थियो त, के भएको थियो? यति साह्रो तपाईँहरूको ताहुर माहुर किन थियो? ताहुर माहुर त धेरै थियो। दुनियाँ शोक चिन्ता पीरमा जलिरहेको बेला तपाईँहरू त षड्यन्त्रका तानाबाना बुन्दै हुनुहुँदो रहेछ भन्छ त। अनि गिरफ्तार गरेर मुख बन्द गराएर समस्याको समाधान खोज्ने। म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ। मानवाधिकार आयोगले भनिसकेको छ, बोले बापत नै थुन्नु मानवाधिकारको उल्लङ्घन हो। सरकारलाई मानवाधिकारको उल्लङ्घन गर्ने अधिकार छैन भनेर मानवाधिकार आयोगले भनिसक्यो। सरकार बुझ्नुपर्छ, सरकारले पछाडि हट। त्यसो भएर बोल्न नदिनका लागि बोले बापत आक्रोशित उत्तेजित भएर मान्छे गिरफ्तार गर्नु हुँदैन। कसलाई को मन पर्छ, कसलाई को मन पर्दैन होइन, तर केमा थुन्ने के नथुन्ने हुन्छ नि त। अपराधमा पो थुन्ने हो त। अनि भएको भिडियो बाहिर ल्याउनु अपराध हो? अनि स्वेच्छाचारी ढङ्गले राति राति बिहान गिरफ्तार गरे भए के हुन्थ्यो त? राति राति तमासा तमासा गरिरहेको छ यो सरकार। अर्थात् यहाँ त बोल्न पनि नपाइने भयो। सरकार निर्वाचन निर्वाचन भनेर कुरा गरिरहेको छ।
आज 4 बजेतिर होला निर्वाचन आयोगले सबै पार्टीहरूलाई निर्वाचनको विषयमा छलफल गर्न बोलाएको छ। प्रधानमन्त्रीले हो र? ए, प्रधानमन्त्रीले हो, सिंहदरबार। ए, म त निर्वाचन आयोगले हो कि भने प्रधानमन्त्रीले। अच्छा, प्रधानमन्त्रीले। बारामा हाम्रो युवा भेला थियो। युवा भेलामा जेनजी हुँ भन्दै गुन्डाभन्दा शब्द राम्रो हुँदैन होला, केही विद्वानहरूले ढुङ्गामुढा गरे, आक्रमण गरे हाम्रो सभामाथि बिथोले। तिनीहरूलाई के भन्ने, गाली त गर्नु भएन, सज्जनहरूले आक्रमण गरे भन्नु पर्ला, विद्वानहरूले आक्रमण गरे भन्नु पर्ला। तर कसैले सभा गर्छ, भेला गर्छ, भौतिक आक्रमण गर्ने, भेला गर्न नदिने, सभा गर्न नदिने, अस्ति वीरगञ्ज जलाउने, बारा जलाउने तिनै अपराधीहरू भेला भएका छन्। किनभने तिनलाई कारवाही भएको छैन, उनीहरूको मनोबल उच्च छ अझै पनि। तिनीहरू नै भेला भएर एमाले माथि आक्रमण गरिरहेका छन्। आज अघि भर्खरको कुरा म गर्दैछु। सिमरा एयरपोर्ट बन्द भयो। हाम्रो नेताहरू त्यो सभालाई सम्बोधन गर्न जाँदै हुनुहुन्थ्यो, प्लेनै बस्न सकेन। प्लेन बस्न नसकेपछि या त जाँदै गएन, यहीँबाट रोकियो, हाम्रो नेताहरू जान पाउनु भएन। नेताहरूलाई जानबाट रोकियो, एयरपोर्टै बन्द गरेर एयरपोर्टमै तोडफोड गर्न दिइयो। यो देश कस्तो भयो? 50-60 जना मान्छेहरू आएर ढुङ्गामुढा गरेर एयरपोर्टै बन्द गराइदिने, के हो यस्तो? जति बेर चाह्यो जेनजी भन्यो एयरपोर्ट बन्द, जति बेर चाह्यो अर्काले सभा गर्न नपाउने सभा बन्द, अनि भन्छ चुनाव गर्ने अरे। सभा गर्न नदिनेले चुनाव कसो गर्छ? पहिले जेनजी भन्ने, आगो लगाउने, तोडफोड गर्ने, लुटपाट गर्ने आतङ्ककारीहरूलाई नियन्त्रण गर। सभा गर्न नपाउने चुनाव हुन्छ? प्रचारमा चुनावमा जान नपाइने, सभामा भाग लिन जान नपाइने, कार्यक्रममा जान नपाइने चुनाव हुन्छ? म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, कस्तो चुनाव गराउन खोज्दै हुनुहुन्छ प्रधानमन्त्रीजी? बोल्यो कि मान्छे समातेर थुनाउनुहुन्छ? सभा गर्न खोज्यो गुन्डा लगाउनुहुन्छ। मान्छे कतै कार्यक्रममा सहभागी हुन जान लाग्यो, एयरपोर्ट बन्द हुन्छ। कस्तो चुनाव गराउन खोज्नु भएको छ? यो देशको दुर्भाग्य हो। तर यही कुरा अब चलिरहन दिनु हुँदैन, यही कुरा चल्दैन। बारामा होस् कि जहाँसुकै होस्, एमाले माथि हमला हुन्छ भने एमाले भाग्ने होइन, फनक्क फर्केर बोलाउने। एमाले भागेर हिँड्छ भन्ने ठानेको छ कसैले भने त्यो नठाने हुन्छ। यो देश छोडेर एमाले भाग्दैन, कहाँ जाने देश छोडेर? त्यसकारण म हाम्रो पार्टीका सबै तहका नेता, कार्यकर्ता, कमिटी, जनवर्गीय, पेसागत, सामुदायिक सङ्गठनहरूलाई भन्न चाहन्छु, पहिले हरेकले मनमा लिनुहोस्, यो देश हाम्रो पनि हो, हामी हरेकको हो। यस देशमा शान्तिपूर्ण ढङ्गले बस्न पाउने अधिकार गतिविधि गर्न पाउने अधिकार, पेसा व्यवसाय गर्न पाउने अधिकार हाम्रो पनि छ। हामीलाई मार्न पनि पाइने, हाम्रो घर जलाउन पनि पाइने, हाम्रो घर लुट्न पनि पाइने। अनि सुशासन भनेको जसको घर जलाइएको छ, जसको लुटिएको छ, जसको तोडफोड भएको छ, जसको ज्यान जोखिममा पारेको छ, उनीहरूलाई गिरफ्तार गर्नु चाहिँ सुशासन हो अरे। जेनजीको भावना को? जेनजीको भावना के हो? जेनजीको भावना को? जेनजी आगो लाउनेहरू? जेनजी मैले भनेको छु, जेनजी कुनै चिजै होइन। जेनजी भनेको कुनै तत्त्व नै होइन। जेनजी भनेको त एउटा कम्प्युटरको विकासको क्रमलाई लिएर 1997 देखि 2012 सम्मको अवधि, 15 वर्षको अवधिलाई जेनेरेसन जेड यो कम्प्युटर डेभलपमेन्टको अवधि भनेको हो। मान्छेमा त्यो फिटै हुँदैन। एउटा भ्रान्त धारणा, एउटा भ्रान्त सेन्टिमेन्ट। युवा भनेको त्यसअघिका पनि युवा छन्, त्यसपछिका पनि युवा छन्। केही युवालाई भड्काएर, सेन्टिमेन्टमा ल्याएर, गलत प्रशिक्षण दिएर देशकै विरुद्ध प्रयोग हुने त्यस्तो खालको स्थिति बनेको छ। विद्यार्थीहरूलाई जेनजीका नाउँमा दुरुपयोग गर्ने, विद्यालय शिक्षालयहरू भनेका शान्ति क्षेत्र हुन्, त्यहाँबाट युनिफर्म लगाएर विद्यार्थी पठाउने, मावि स्तरमा पढ्ने विद्यार्थीहरूलाई युनिफर्म लगाएर आन्दोलनमा पठाउने काम गर्नु हुँदैन थियो। अनि प्राइभेट विद्यालयहरू राम्रो कुरा बताउन विद्यार्थीका व्यवस्थित सङ्गठनहरू, जिम्मेवार सङ्गठनहरू जाँदा यहाँ शिक्षालयमा राजनीति पस्नु हुँदैन भनेर विदेशी राजनीति, देशद्रोही राजनीति त्यहाँभित्र पसाएर अनेक प्रकारका कुनै परिषद कुनै के अनेक चिज गरेर अनेक नाटक तमासा त्यहाँभित्र गराएर अनि युनिफर्म लगाएर पठाउने आन्दोलनमा चाहिँ यो कुरा ठिक भएन। हामीले हाम्रो।